हेलो
हजुर मामा।
लासो कोर्मे फ्याफुल्ला।
लासो मामा।
अनि मेरो भान्जी त बिचरा त्यत्रो खुट्टा दुखेको, त्यत्रो घाँटी दुखेको, एजेन्टले पिटेको, यातना दिएको मान्छेलाई हामीले झगडा गरी गरी के अरे भोलि आउँछु भन्ने मान्छे आज फुत्त आएछ।
हजुर।
काठमाडौँ आएर पनि समग्र विहीन हुनुभएछ हामीसँग। कोर्मेलाई धेरै धेरै धन्यवाद है।
के गर्ने त मामा, कोहीसँग सम्पर्क नहुने गरी मान्छेले त्यो सबै थालिदिएपछि कोसँग सम्पर्क हुनु मामा? मरेको जति नै भइरहेको त।
ए सबै तलबाट सबै डिलिट गरेर पठाएको पवित्रले।
दुइटै मोबाइलमा मामा त्यस्तै गरेर पठाएको। जब म यहाँ आएर मात्रै मैले सिम किन्यो मामा, अनि त्यो मम्मीले फोन गर्यो, अनि मामाले फोन गर्नु भन्यो है।
ए अहिले कहाँ हो भान्जी, कहाँ हो अहिले?
भनेर चाहिँ मम्मीलाई अहिले म यतो मामा त्यो आरुबारी मामा।
आरुबारीमा। लु के अरे भोलि हाम्रो अफिस जाने है।
हजुर
त्यो पवित्र भन्ने दलाल छ नि, जो त्यहाँ मान्छेहरू ल्याउँदै कुट्दै पिट्दै तिमीलाई यातना दिने छ नि, तिमीलाई त्यो आउँदाखेरि सबै डिलिट गरेर पठाउने पवित्र भन्ने दलाल छ नि, त्यो स्याङदान नि झापाको, त्यसको विरुद्धमा
हजुर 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 मामा, म त सम्पर्क कसैसँग थिएन। म त मामा झन् एयरपोर्टमा आएर म त के गरौँ के गरौँ कोही थिएन। म त अब यहाँ बहिनीलाई पनि कसैले थाहा थिएन, यहाँ आउनुसम्म कसैले थाहा थिएन कि सरासर बहिनी एयरपोर्टमा आएको म।
थुक्क जिन्दगी, थुक्क जिन्दगी के भन्ने, मैले कसलाई धन्यवाद दिने अब? ल त्यो दलाललाई मैले जानेको छु, के गर्नुपर्छ। त्यो तिमी त एउटा पात्र मात्र होइन भान्जी, त्यो दलाललाई त्यो पवित्र स्याङदान भन्नेले के गर्नुपर्छ मैले जानेको छु। त्यो हैजेनीलाई मैले जानेको छु। त्यसले फेरि पनि अब धेरै मान्छेलाई धेरै त्यसले बन्धक बनाएको अवस्था छ। यो अति भयो यो होइन। ठिक छ, तिमीलाई झुक्याएर पठायो, तिमीलाई हामीले यो एयरपोर्टमा तहल्का मचाउँछ भनेर यो गरेको हो होइन। ठिक छ, उसलाई हामी भोलि भेटौँ ल भान्जी है।
हजुर
भान्जी
हजुर।
ल भोलि भेट्नुपर्छ भान्जी है।
कहाँ भेट्नु त मामा? म मम्मीले अब घर पनि फर्किएँ, अब गर्नु।
होइन घर ए सुन्नु न, भोलि म भोलि आरुबारी आएर तिमीलाई लिन आउँछु।
हजुर हजुर।
अफिसमा जानुपर्छ है, स्वयम्भूमा हाम्रो अफिस।
ए हस् हस् मामा।
हस्, मै लिन आउँछु नि भान्जी ल। खुसी लाग्यो, खुसी लाग्यो ल। त्यति धेरै रुएर तर्पेर बसेको मान्छे आइपुग्यो। हस् हस् भान्जी ल ल।
के गर्नु मामा, के गर्नु मामा, अनि के गर्नु, सबैजना के हो यो चिन्तै चिन्ताले म बिदाई भएर आएको छु मामा।
आहा, कस्तो मिठो कुरा गरे भान्जीले।
बहिनीसँग सम्पर्क छैन मामा, के गर्नु, त्यही नानीले गरेर म यस्तो पाएँ।
के गर्नु मामा भनेर, के गर्नु भान्जी, के अरे भान्जी के गर्नु मामा जिन्दगी भनेपछि मलाई एउटा कुरो याद आयो भन्यौँ।
हजुर
के गर्नु भान्जी, जिन्दगी पिरै पिरमा छ, मर्न त पाएको छैन, बाँच्नु परेको छ हो के भन्थ्यो नि।
हजुर, के भन्नु मामा?
जिन्दगी जिउनु त जिया छु, के लुगा जस्तै सिया छु भने जस्तै गीत आएन मलाई।
हजुर, के भन्नु मामा? शिव शिव अनि शिव शिवमा मामा ल ल मामा ल ल ल।
ल ल भोलि भेटौँ गोर्मे ल। हस् ल ल ल गोर्मे ल, हस् खुसी लाग्यो। हस् ओके ल ल ल ल। राख्यो, राखेको छैन। लास्ट फ्यापुलो साथीहरू, पवित्र स्याङदान भन्ने दलालनीले कति मान्छे पिटेको छ, कति मान्छेलाई यातना दिएको छ। त्यो हैजेले मेरो भान्जीलाई, यो सुनेको खुट्टा सुनेको भान्जीलाई बिजोग तरिकाले पठाएछ, सबै रिसेट गरेर एक्लै फिलिली भोलि बिहानको टाइम दिएर आजै नेपाल पठाइदिएछ। जे होस् मान्छे आयो, त्यो हैजेलाई धन्यवाद दिँदिनँ म। त्यसले के अरे बन्धक बनाएर कुवेतमा भएको साथीहरूले दबाब दिएपछि अनि त्यो एमबिसीको मान्छेहरूलाई पनि यसले किनेर अहिले अन्तिममा चाहिँ पठाएको अवस्था छ। यो हामीले के अन्तिममा उसलाई घेरेर उसलाई धप्पिहाल्ने प्लान गरेको थियो हामीले, त्यसपछि त्यसले पठाएको अवस्था छ। यस्तो कार्य कहिले नगरौँ, एक दिन एक दिन तैँले भेट्छस्। तँ हैजे नि